नमस्कार, म desalung.com को तर्फबाट आज म तपाईहरुलाई आँपको हाँगाबाट कसरी कलमी बनाउन सकिन्छ भन्ने छोटो भिडियो लिएर तपाईहरुको सामु आएको छु। मलाई विश्वास छ यो छोटो भिडियो हेरेर तपाई घरै बसी आफ्नो आँपको बगानबाट तपाईले पनि गर्न सक्नुहुनेछ। सर्वप्रथम कस्तो आँपको कलमी सार्ने हो सो आँपको प्रकृति वा जात छान्नुहोस्। त्यो आँपले वार्षिक कति फलहरू फलाउँछ, दाना कति मजबुत, मिठो, स्वादिलो हुन्छ, त्यसको बढ्ने आकार, स्वाद अनि त्यसको बोट कति ठुलोसम्म हुन्छ त्यसको आफै निरीक्षण गर्नुहोस्। फुल फुल्दा झर्ने, सानैमा किरा लागि आँपको दाना लाग्न समस्या हुने, बोट ठुलो नहुने त्यस्तो पनि नछान्नुहोस्। आँप एउटा विशुद्ध माटोको कारणले गर्दा पनि फरक फरक आकार दिने गर्दछ र तपाईले कलमी सार्न लाग्नु भएको आँपको बोट छनौट गरिसकेपछि तयारी गर्नुहोस्। हाम्रो नेपालको हकमा कलमी बनाउने समय फागुनदेखि वैशाखसम्मलाई अति अनुकूल समय मान्न सकिन्छ र एउटै आँपको बोटबाट धेरै हाँगा त हामी कलमी उत्पादन गर्न सकिन्छ। एउटै बोटबाट कलमी सारेर धेरैभन्दा धेरै लाभ लिन सकिन्छ र तपाईले भिडियो हेर्दै पनि गर्न सक्नुहुनेछ। सर्वप्रथम तपाईले आँपको हाँगालाई 4 इन्च जति गोलाकार आकारमा दुईपट्टि नै काटेर त्यसको बोक्रा चाहिँ निकाल्नुहोस्। बोक्रा निकालिसकेपछि हल्का चक्कुले तपाईले खोर्किनुहोस्। खोर्किसकिसकेपछि तपाईले तयारी अवस्थामा राखेको एउटा घरेलु बेसार चाहिँ तपाईले त्यसलाई डाँठलाई चाहिँ खोरेको डाँठलाई चाहिँ तपाईले दल्न सक्नुहुनेछ। त्यति दलिसकिसकेपछि तपाईले तयारी अवस्थामा राखेको माटोको भाँडोमा त्यसलाई हल्का पानीसँग भिजाएर जैविक मलसँग मिसाएर तपाईले एउटा प्लास्टिकको पोकामा प्याक गर्नुहोस्। प्याक गरिसकिसकेपछि तपाईले बिचमा त्यसलाई चक्कुले काट्नुहोस्। काटिसकिसकेपछि यसलाई तपाईले अब कत्रो डाँठ छ त्यो डाँठको आकार हेरेर हैन त्यसलाई चाहिँ बिस्तारो डाँठमा दुईपट्टि चेप्ने गरेर माटोले मजाले पुर्नुहोस्। पुरिसकेपछि त्यो कसिसकेपछि तपाईले यसलाई बाहिरको हावा चाहिँ भित्र नपस्ने तरिकाले तपाईले प्याक गर्न सक्नुहुनेछ। प्याक गरिसकिसकेपछि तपाईले आफ्नो घरेलु डोरी पनि प्रयोग गर्न सक्नुहुन्छ त्यसलाई कस्नका लागि, नभए प्लास्टिक टेपहरूबाट तपाईले मजाले कसेर बाहिरको हावा चाहिँ भित्र नछिर्ने गरी गर्नुहोस्। त्यसलाई त्यति गरिसकेपछि प्याक गरिसकेपछि चाहिँ तपाईको कलमीको लागि तयार भयो। र यति भइसकिसकेपछि तपाईले चाहेको कलमी तयार हुनेछ र तपाईले चाहेकै कलमीको बोट तयार हुनेछ। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईले मेरो च्यानल desalung.com हेरी सब्स्क्राइब सेयर गर्नुभएकोमा।